पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय तहले दिने कृषि लगायतका अनुदान पाउनु भएको छ त भनेर अर्घाखाँची र उदयपुरवासीलाई सोधेका छौं।
6-7वटा मात्र थिए, त्यसपछि दुईटा मरे अनि अरू छन्। उसटा गाईसटा त त्यही 5वटा मैले काउन्ट गरेँ, 5वटा छ, एउटा बिउनी छ, अरू सानै छन्।
अन्त अब हाम्रो खोर यता त्यता सबैले देखेको, नभएर पोहोरको पुसमामा पनि कुखुरा पालेको र सन्तोषले दिउँ भन्नेमा सब टोल सुधार समितिले पनि दिएकै हो। 20,000 रुपियाँ पाएको कुखुरा मेरो, अब 150 पिस पक्कै छ, नभएर 60-70 पिस सानो बच्चा पनि हालिदिएको छु। नभएर अब यसले पाल्छ सक्छ भन्ने हिसाब किताब टोल सुधार समितिले गएर छनौट गरेर दिएको।
कृषिले स्थानीय तहमा केही अनुदान बाँडेको भनेर चाहिँ सुनेको छ, तर अहिलेसम्म किसानहरूले चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग नपाएको गुनासो गरिराख्नु भएको छ र हामीले पनि किसान हौँ, हामीले पनि पाएका चाहिँ छैनौँ। अब स्थानीय तहमा चाहिँ कृषकहरूले चाहिँ राम्रोसँग लगानी बढाएर उहाँहरूले चाहिँ कृषकहरूलाई चाहिँ राम्रो किसिमको एउटा व्यवसायिक खालको उत्पादन गर्ने खालको केही अनुदानहरू, अलिक ठुलो अनुदान रकमहरू उहाँहरूले चाहिँ दिनुभयो भनेदेखि अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
स्थानीय सरकारले अनुदान दिएको चाहिँ भने चाहिँ सुनेको छु, तर मैले चाहिँ पाएको छुइनँ।
स्थानीय सरकारले वितरण गरेको अनुदान चाहिँ पाएको छु, तर त्यो जुन रूपमा किसानको माग अनुसारको प्रभावकारी रूपमा चाहिँ वितरण भएको छैन। स्थानीय सरकारले यसलाई चाहिँ सही किसानलाई वितरण गर्नुपर्ने चाहिँ मेरो माग चाहिँ हो।